भारत र चीनबीच 66 वर्ष पहिले नेपाली भूभाग लिपुलेकलाई ट्रेड लिङ्क अर्थात व्यापारिक नाका बनाउने सम्झौता भएको तथ्य बाहिर आएको छ। सरकारले गुपचुप राखेको सीमा विवाद सम्बन्धी अध्ययन प्रतिवेदनमा सन् 1954मा भारत र चीनबीच द्विपक्षीय सम्झौता भएको उल्लेख गरिएको छ। सूर्यनाथ उपाध्याय संयोजकत्वमा गठित सीमा विवाद सम्बन्धी अध्ययन प्रतिवेदन सरकारले सार्वजनिक गरेको छैन। सीमाविद एवं अध्ययन टोलीका सदस्य पूर्णप्रसाद ओलीले नेपाल र चीनबीच द्विपक्षीय सीमा सम्झौता नहुँदै भारत र चीनले नेपाली भूभागलाई व्यापारिक नाका बनाउने सम्झौता गरेको बताउनुभयो। सन् 1999मा भारतीय विदेश मन्त्री जसवन्त सिंहको नेपाल भ्रमणका बेला लिपुलेकलाई व्यापारिक नाका विस्तार गर्ने सहमति भएको थियो। सन् 2005को अप्रिल 11मा भारत चीनबीच लिपुलेक भन्ज्याङलाई सीमा मिलन बिन्दु मान्ने सहमति भएको थियो। यसैबीच कञ्चनपुर पुनर्वास नगरपालिका 9मा रहेको प्याराताल पारी रहेको मुख्य सीमा स्तम्भ अर्थात् पिलर नम्बर 195 प्रहरीले नै अवलोकन गर्न पाएका छैनन्। प्रहरी चौकी खड्गाका सहायक निरीक्षक तेजबहादुर भाटले दुधुवा नेसनल पार्क भएर सीमा स्तम्भ हेर्न जान भारतीय सुरक्षाकर्मीको अनुमति बिना सम्भव नहुने बताउनु भएको छ। यसैबीच सुस्ता, कालापानी, लिपुलेक, लिम्पिया धुरा लगायत भारतसँग जोडिएका भूभाग संरक्षण गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। कूटनैतिक पहल मार्फत मुलुकको नाप नक्सा यकिन गरी सीमा रक्षाको माग सहित अधिवक्ता कञ्चन कृष्ण नेउपानेले रिट दायर गर्नुभएको हो। आज।